नेपालले भोग्नु परेको सम्पूर्ण रोग, भोक, अशिक्षा, गरिबी नेपाललाई सधैँको निमित्त छोडेर जाने पनि 2 लाख भन्दा बढी रहे। किन? आफ्नो मातृभूमि, आफ्नो नागरिकता, आफ्नो राजधानी सधैँको लागि परित्याग गरेर यति ठुलो सङ्ख्यामा जनता किन विदेशी रहेका छन्? त्यसको मूल कारण के हो भने 62-63 को परिवर्तनपछि अवलम्बन गरेको गलत मार्गचित्र, गलत अवधारणा परिणामस्वरूप आम जनतामा राज्य, सरकार, नेता र पार्टीहरूप्रतिको भरोसा टुट्दै गइराखेको छ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिको गम्भीरतालाई दृष्टिगत गर्दै तपाईँले अघि प्रश्न गर्नुभयो नि, राज संस्था पुनर्स्थापना हुने आधार के? यही आधार हो। ढिलो चाँडो सबैले महसुस गर्नुपर्छ। यदि राष्ट्रप्रति इमान्दार हुनुहुन्छ भने माओवादी, एमाले, काङ्ग्रेस सबैले यो अहिलेको गलत बाटो र अवधारणालाई सुधार गर्नको निमित्त तयार हुनुपर्दछ। अब जहाँसम्म तपाईँले भन्नुभयो कि राज संस्थाले 240 वर्ष राज्य गर्दाखेरि पनि किन जनताले राहत पाउन सकेन, देशको विकास किन हुन सकेन? 62-63 को राजनीतिक परिवर्तनपछि सबै राजनीतिक दलहरूले यो एजेन्डालाई परित्याग गरे। मूलत यो एजेन्डा मेरो आफ्नो दृष्टिकोणमा, विश्लेषणमा विदेशीको एजेन्डा हो। यो विदेशीको एजेन्डाको भारी सबैभन्दा पहिला नेपालमा भित्र्याउने काम 10 वर्ष हिंसात्मक विद्रोहमा रहेको माओवादीले गर्यो। नेपालको राष्ट्रिय अस्तित्व र अखण्डताको संरक्षणको निमित्त राजा र जनताको बीचमा एकता हुनुपर्छ भन्ने जुन राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गर्नुभएको थियो, वास्तवमा राज संस्थाप्रतिको मेरो आस्था, विश्वास र निष्ठा एउटा राजासँग निकट सम्बन्धको कारणले होइन। मैले विद्यार्थी अवस्थामा नै दुई पटक राजा महेन्द्रलाई भेट्ने र उहाँको कुरा सुन्ने सौभाग्य पाएको थिएँ। त्यसबाट म अत्यन्तै प्रभावित भएँ। राजा वीरेन्द्रसँग त निकट भएर काम गर्ने अवसर पनि पाएँ। राजा ज्ञानेन्द्रसँग त अधिराज कुमार हुँदादेखि नै मेरो निकट सम्बन्ध रहँदै आयो। तथापि यो निकट सम्बन्धको कारणले होइन, नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको कारणले गर्दा नेपालमा कुनै न कुनै रूपमा, चाहे त्यसलाई सेरेमोनियल भन्नुहोस्, चाहे संवैधानिक भन्नुहोस्, आलङ्कारिक भन्नुहोस्, जे भन्नुहोस्, राज संस्था उपयुक्त हुन्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, यो कुनै स्वार्थको कारणले गर्दा होइन। मैले अघि भने यही भूराजनीतिक अवस्था र धरातलीय परिवेशले गर्दा नै ढिलो चाँडो राज संस्थाको आवश्यकता महसुस हुन्छ। हेर्नुहोस्, तपाईँ हामीलाई सम्झना छ, 2062-63 को आन्दोलन ताका र आन्दोलन सकिएपछि आयोजित रूपमा एउटा भाष्य तयार गरियो कि नेपालले भोग्नु परेको सम्पूर्ण रोग, भोक, अशिक्षा, गरिबी, पछ्यौटेपनको मुख्य कारण भनेकै राजा र हिन्दू धर्म हो। यो भाष्य योजनाबद्ध र सङ्गठित रूपमा देशव्यापी बनाइयो। त्यसमा पनि म आउँला, तर अहिलेको मेरो चाहिँ जवाफलाई म चाहिँ पुरा गर्न चाहन्छु। त्यो चाहिँ के हो भने, जसरी नेपालको सम्पूर्ण विकृति र विसङ्गतिको कारण राजा र हिन्दू धर्म भनियो, त्यसै गरी सँगसँगै अर्को भाष्य पनि के प्रचार गरियो भने सबै रोग, भोक, अशिक्षा, गरिबी, पछ्यौटेपनको अचुक रामबाण औषधि भनेको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष हो भनेर भनियो। यो मान्यताहरूको अभ्यास भएको पनि अब झन्डै झन्डै 2 दशक पुग्न लाग्यो। आखिर हामी कहाँ आइपुग्यौँ? यो देशको अहिलेको अवस्था के छ? देशको आधाभन्दा बढी युवा जनसङ्ख्या विदेश पलायन भएका छन्। केही दिन अगाडि मात्रै सार्वजनिक भएको सरकारी तथ्याङ्क अनुसार यो गएको 3 वर्षमा 2062-63 को राजनैतिक परिवर्तनपछि अत्यन्तै प्रतिकूल अवस्थामा हामीले हिन्दू राष्ट्र र राज संस्थासहितको प्रजातन्त्रको एजेन्डा बोक्यौँ। त्यो बेलामा यो एजेन्डा बोकेर जनताको माझमा जानु भनेको ज्यान हत्केलामा राखेर जानु जस्तो थियो। सबैले हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा छोडिसकेका थिए।
त्यो बेलामा हामीले नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशलाई दृष्टिगत गर्दै संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र सर्वधर्म समभाव र पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र एवं सङ्घीयता होइन सुदृढ स्थानीय स्वायत्त शासन उपयुक्त हुन्छ भन्ने अवधारणा बोकेर गयौँ। र आज हामीलाई यो भन्दाखेरि खुसी लागेको छ कि राप्रपा नेपाल बाहेकका अन्य राजनैतिक दल, समूह र व्यक्तिहरूले पनि यो एजेन्डालाई बोकेर हिँडिराख्नु भएको छ। तुलनात्मक रूपमा हाम्रो पार्टी सङ्गठन कमजोर भए तापनि हाम्रो एजेन्डा दिन पर दिन बलियो हुँदै गएकोमा, यसले जनताको विश्वास जित्न सकेकोमा स्वाभाविक रूपले हामीलाई खुसी लागेको छ, गौरव पनि लागेको छ। तर यति हुँदाहुँदै पनि तपाईँले जुन प्रश्न गर्नुभयो कि राज संस्था र हिन्दू राष्ट्र बोक्ने एजेन्डा बोक्ने दल वा केही व्यक्तिहरूले राप्रपा नेपाल र व्यक्तिगत रूपमा म प्रति जुन नकारात्मक धारणा राख्नु भएको छ त्यो मैले केही बुझ्न सकेको छैन। यदि यो एजेन्डाप्रति उहाँहरूको इमान्दारीपूर्ण निष्ठा हो भनेदेखि त यसको मूल संवाहक प्रति त झन् बढी आस्था हुनुपर्थ्यो, सम्मान हुनुपर्थ्यो, एकता र सहकार्य हुनुपर्थ्यो। तर त्यो नभइरहेको देख्दा म आफै पनि आश्चर्यचकित भएको छु, किन उहाँहरूले त्यसो गरिराख्नु भएको छ मैले पनि बुझ्न सकेको छैन।
जस्तो अध्यक्षज्यू, यहाँहरूको एजेन्डा मिल्छ, उद्देश्य मिल्छ, गन्तव्य त्यहाँ हो भनेर यहाँहरूको दृष्टिहरू मिल्छ, अनि अपुङ्गी आफआफ्ना डम्फु बजाउने, अनि तपाईँहरू आफै चाहिँ एकै ठाउँमा चाहिँ सुदृढ ढङ्गले एकता हुन नसकेको किन हो?
अब वास्तवमा विगतमा राप्रपा भनौँ या राप्रपा नेपाल पटक पटक टुटफुट र विभाजनको श्रृङ्खलाबाट गुज्रिँदै आएको छ। अहिले पनि राप्रपा र राप्रपा नेपाल दुईवटा राजनीतिक दलहरू क्रियाशील छन्, अन्य साना साना समूहहरू पनि छन्। वास्तवमा विगतका तीटा घटनाहरूबाट पाठ सिकेर जनताको भावनालाई पनि बुझेर देशको अहिलेको धरातलीय अवस्थालाई समेत दृष्टिगत गरेर राप्रपा नेपालले समान विचारधारा भएका राजनीतिक दल र समूहहरूसँग एकताको प्रस्ताव गरेको हो। वास्तवमा मैले नै राष्ट्रिय प्रजातन्त्र पार्टीसँग एकताको निमित्त सो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत अन्य शीर्षस्थ नेताहरूसँग पटक पटक कुराकानी गरेँ र मैले उहाँहरूलाई के प्रश्न पारेँ भने वास्तवमा पार्टी चलाउन नसकेर, पार्टी कमजोर भएर वा पार्टीको भविष्य नदेखेर मैले एकताको प्रस्ताव गरेको होइन। एकताको प्रस्ताव गर्नुको मुख्य कारण अहिले जनताले हाल विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति खोजिराखेका छन्। जनताले राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापना खोजिराखेका छन्। यसको निमित्त अहिले सर्वाधिक उपयुक्त अवसर भएको कारणले गर्दा सबै राजावादी, हिन्दूवादी र राष्ट्रवादीहरू एक ठाउँमा उभिएर अन्तिम धक्का दिन सकियो भने अहिलेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट पनि देशले मुक्ति पाउने, राज संस्था र हिन्दू राष्ट्र पनि पुनर्स्थापना हुने र बहुदलीय प्रजातन्त्रको धरातलमा मुलुकको आर्थिक समृद्धि कायम हुने देखेर नै मैले एकताको प्रस्ताव गरेको हुँ। तर उहाँहरूले अब यो प्रस्तावको महत्त्व बुझ्नु भएन त म भन्दिनँ, तर किन हो किन एकताको निमित्त त्यति अग्रसर भइरहेको मैले पाएको छैन।
अध्यक्षज्यू, मैले यसरी बुझ्दा कसो होला, जस्तो राज संस्था पुनर्स्थापित गर्ने सन्दर्भमा यहाँहरूको एजेन्डा मिल्यो, तर त्यो सङ्गठित आन्दोलनको नेतृत्व कसले गर्ने भन्ने यहाँहरूको जुङ्गाको लडाइँ हो है।
होइन। अब जहाँसम्म राप्रपा नेपालको प्रश्न छ, यो म तपाईँकै लोकप्रिय कार्यक्रमको माध्यमबाट, यो सञ्चार माध्यमबाट पनि प्रश्न पार्न चाहन्छु कि राप्रपा नेपालले एकताको निमित्त कुनै शर्त राखेको छैन। मेरो पार्टीको अध्यक्ष हुने वा आन्दोलनको नेतृत्व गर्ने चाहना पनि होइन। मेरो त एउटै मात्र चाहना भनेको के हो भने हिन्दू राष्ट्र, राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनप्रति इमान्दारिता चाहियो र त्यो लक्ष्य प्राप्त गर्नको निमित्त आन्दोलन गर्न तयार हुनु पर्यो। यो दुईटा कुरामा राजी हुने हो भने म अहिले नै तपाईँको अगाडि पनि भनिराखेको छु, भोलि पार्टी एकीकृत भइसकेपछि पनि मेरो अध्यक्षको दाबी रहन्न र मैले आन्दोलनको नेतृत्व गर्नुपर्छ भन्ने पनि कुनै हाम्रो माग रहँदैन।
यो नेपाली राजनीतिमा एउटा गजबको दृश्य देखियो क्या, जस्तो कमल थापा जसले नेपाली राजनीतिमा डोर्याउँदै डोर्याउँदै राजेन्द्र लिङ्गदेनलाई चाहिँ नेता बनाउनु भयो, अनि अन्तिममा आफ्नै घरबाट गलतिनु पर्यो, किन?
अनि यो बडो दुखद पक्ष हो। हेर्नुहोस्, वास्तवमा तपाईँले कुरा उठाइहाल्नुभयो, दुवै कुरा म तपाईँहरूलाई प्रश्न पारौँ। पहिलो त एजेन्डाका बारेमा हेर्नुहोस्, 62-63को राजनीतिक परिवर्तनपछि सबै राजनीतिक दलहरूले यो एजेन्डालाई परित्याग गरे। मूलत यो एजेन्डा मेरो आफ्नो दृष्टिकोणमा, विश्लेषणमा यो विदेशीको एजेन्डा हो। यो विदेशीको एजेन्डाको भारी सबैभन्दा पहिला नेपालमा भित्र्याउने काम 10 वर्ष हिंसात्मक विद्रोहमा रहेको माओवादीले गर्यो। माओवादीको त्यो एजेन्डालाई कालान्तरमा काङ्ग्रेस र एमाले बोक्न तयार भयो। त्यति मात्र होइन, हिजो पञ्चहरूले खडा गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि गणतन्त्र र हिन्दू राष्ट्रको बाटोमा लाग्यो र स्वयं राजा परमाधिपति भएको संस्था नेपाली सेनाले पनि राजा र राज संस्थालाई छोडिदियो। त्यो बेलामा हामीले ज्यान हत्केलामा राखेर राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्यौँ। त्यो एजेन्डा बोक्दाखेरि ठाउँ ठाउँमा हामीमाथि साङ्घातिक आक्रमण भयो, सामाजिक रूपमा बहिष्कार भयो, राजनीतिक रूपमा निषेध गरियो, तर पनि हामीले निरन्तर सङ्घर्ष गर्दै जनताको माझमा पुग्यौँ। जनताबाट हामीले विश्वास जित्न सफल भयो। त्यो वैचारिक धारको नेतृत्व राप्रपा नेपाल र व्यक्तिगत रूपमा मैले गरेको थिएँ र 2072 साल असोजमा नयाँ संविधान जारी भइसकेपछि अब हाम्रो मात्र शक्तिले पुग्दैन भनेर 10 वर्ष गणतन्त्रमा रहेर गणतन्त्र र धर्मनिरपेक्षताको, सङ्घीयताको वकालत गरेर हिँडेका राष्ट्रिय प्रजातन्त्र पार्टी र सो पार्टीका नेताहरूलाई समेत एक प्रकारले भन्ने हो भने उहाँहरूले चाहेका सबै कुराहरू पुरा गरेर मैले एक ठाउँमा ल्याउने प्रयास गरेँ। तर अन्ततोगत मेरो त्यो इमान्दारीपूर्ण प्रयास नै मलाई राजनीतिक रूपमा समाप्त गर्ने हतियार बन्यो। र मलाई के लाग्दछ भने हेर्नुहोस्, म व्यक्तिगत रूपमा कुनै पनि राप्रपाका नेतालाई दोष त दिन चाहन्न, यद्यपि उहाँहरू पात्र हुनुभयो, तर नेपालमा कहिल्यै हिन्दू राष्ट्र र राज संस्था स्थापना होस् भन्ने नचाहने देशी विदेशी शक्तिहरूले हाम्रै साथीभाइहरूलाई प्रयोग गरेर मेरो चरित्र हत्या गर्ने र अन्ततोगत्वा मैले आफूले रगत पसिना बगाएर खडा गरेको र 63 सालपछि त वैचारिक नेतृत्व प्रदान गरेको व्यक्तिलाई नै त्यहाँबाट अलग हुनुपर्ने परिस्थिति निर्माण भयो।
यो अत्यन्तै दुःखद पक्ष हो। अब मलाई लाग्छ यो सबै विगतका घटनाहरूबाट पाठ सिकेर म चाहन्छु, जसरी मैले विगतमा 10 वर्षसम्म गणतन्त्रमा रहेका साथीहरूलाई राज संस्था र हिन्दू राष्ट्रको एजेन्डामा ल्याएर एकीकृत पार्टी बनाए, त्यसै गरी आगामी दिनमा म चाहन्छु कि सबै हिन्दूवादी, राजावादी, राप्रपा राप्रपा नेपाल मात्र होइन, अन्य साना साना समूहहरू पनि हामी एकीकृत भएर एउटा बलियो शक्तिको रूपमा अघि आउनुपर्छ र त्यसको निमित्त म निरन्तर प्रयास गरिरहेको छु।
यो राजनीतिक बाटो कस्तो बाङ्गो टिङ्गो हुँदो रहेछ है अध्यक्षज्यू। जस्तो राजाले बारम्बार बीपी कोइरालालाई दुःख दिँदा इन्डियाबाट नेपाल आउँदा राजाको र मेरो घाँटी जोडियो भनेर आउनुभयो अरे। करिब करिब तपाईँकै महाधिवेशन ताका, राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशन ताका राजाबाट पनि सहयोग कमल थापाले पाउनु भएन भनेर बाहिर गाई गुई हल्ला आउँछ। अनि तपाईँ चाहिँ बारम्बार राजासँग मेरो घाँटी जोडिरहेछ भन्नुहुन्छ, यो कस्तो राजनीति हो भने?
होइन, वास्तवमा बीपी कोइरालाले 2033 सालमा राजा र मेरो घाँटी एकै ठाउँमा जोडिएको छ भनेर राष्ट्रियता र प्रजातन्त्र मिलेर जानुपर्छ, नेपालको राष्ट्रिय अस्तित्व र अखण्डताको संरक्षणको निमित्त राजा र जनताको बीचमा एकता हुनुपर्छ भन्ने जुन राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गर्नुभएको थियो, वास्तवमा राज संस्थाप्रतिको मेरो आस्था, विश्वास र निष्ठा कुनै एउटा राजासँग निकट सम्बन्धको कारणले होइन। मैले विद्यार्थी अवस्थामा नै दुई पटक राजा महेन्द्रलाई भेट्ने र उहाँको कुरा सुन्ने सौभाग्य पाएको थिएँ। त्यसबाट म अत्यन्तै प्रभावित भएँ। राजा वीरेन्द्रसँग त निकट भएर काम गर्ने अवसर पनि पाएँ। राजा ज्ञानेन्द्रसँग त अधिराज कुमार हुँदादेखि नै मेरो निकट सम्बन्ध रहँदै आयो। तथापि यो निकट सम्बन्धको कारणले होइन, नेपालको भूराजनीतिक अवस्था, नेपालको धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशको कारणले गर्दा नेपालमा कुनै न कुनै रूपमा, चाहे त्यसलाई सेरेमोनियल भन्नुहोस्, चाहे संवैधानिक भन्नुहोस्, आलङ्कारिक भन्नुहोस्, जे भन्नुहोस्, राज संस्था हुनु उपयुक्त हुन्छ भन्ने मेरो मान्यता हो। हेर्नुहोस्, यो कुनै स्वार्थको कारणले गर्दा होइन।
अध्यक्षज्यू बताइदिनु नि त, नेपालमा राज संस्था पुनर्स्थापित हुने त्यसका आधारहरू के के हुन्?
मैले अघि भने यही भूराजनीतिक अवस्था र धरातलीय परिवेशले गर्दा नै ढिलो चाँडो राज संस्थाको आवश्यकता महसुस हुन्छ। हेर्नुहोस्, तपाईँ हामीलाई सम्झना छ 2062-63 को आन्दोलन ताका र आन्दोलन सकिएपछि प्रायोजित रूपमा एउटा भाष्य तयार गरियो कि नेपालले भोग्नु परेको सम्पूर्ण रोग, भोक, अशिक्षा, गरिबी, पछौटेपनको मुख्य कारण भनेकै राजा र हिन्दू धर्म हो। यो भाष्य योजनाबद्ध र सङ्गठित रूपमा देशव्यापी बनाइयो।
तर नागरिक यसो भन्छन् नि अध्यक्षज्यू, 240 वर्षसम्म यो देशमा राजाहरूले आफ्नो शासन व्यवस्था चलाए, तर नागरिकहरूले आशा गरेको जस्तो विकासको दिशातिर त बढेन भनेर अहिले त कटाक्ष गर्छन्।
हजुर, यो प्रश्नमा पनि म आउँला, तर अहिलेको मेरो चाहिँ जवाफलाई म चाहिँ पुरा गर्न चाहन्छु। त्यो चाहिँ के हो भने, जसरी नेपालको सम्पूर्ण विकृति र विसङ्गतिको कारण राजा र हिन्दू धर्म भनियो, त्यसै गरी सँगसँगै अर्को भाष्य पनि के प्रचार गरियो भने सबै रोग, भोक, अशिक्षा, गरिबी, पछ्यौटेपनको अचुक रामबाण औषधि भनेको सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष हो भनेर भनियो। र यो मान्यताहरूको अभ्यास भएको पनि अब झन्डै झन्डै 2 दशक पुग्न लाग्यो। आखिर हामी कहाँ आइपुग्यौँ? यो देशको अहिलेको अवस्था के छ? देशको आधाभन्दा बढी युवा जनसङ्ख्या विदेश पलायन भएका छन्। केही दिन अगाडि मात्रै सार्वजनिक भएको सरकारी तथ्याङ्क अनुसार यो गएको 3 वर्षमा आफ्नो जन्मभूमि नेपाललाई सधैँको निमित्त छोडेर जाने पनि 2 लाखभन्दा बढी रहे। किन? आफ्नो मातृभूमि, आफ्नो नागरिकता, आफ्नो राजधानी सधैँको लागि परित्याग गरेर यति ठुलो सङ्ख्यामा जनता किन विदेशी रहेका छन्? त्यसको मूल कारण के हो भने 62-63 को परिवर्तनपछि अवलम्बन गरेको गलत मार्गचित्र, गलत अवधारणाको परिणामस्वरूप आम जनतामा राज्य, सरकार, नेता र पार्टीहरूप्रतिको भरोसा टुट्दै गइराखेको छ। त्यस कारणले गर्दाखेरि यो परिस्थितिको गम्भीरतालाई दृष्टिगत गर्दै तपाईँले अघि प्रश्न गर्नुभयो नि, राज संस्था पुनर्स्थापना हुने आधार के? यही आधार हो। ढिलो चाँडो सबैले महसुस गर्नुपर्छ। यदि राष्ट्रप्रति इमान्दार हुनुहुन्छ भने माओवादी, एमाले, काङ्ग्रेस सबैले यो अहिलेको गलत बाटो र अवधारणालाई सुधार गर्नको निमित्त तयार हुनुपर्दछ। अब जहाँसम्म तपाईँले भन्नुभयो कि राज संस्थाले 240 वर्ष राज्य गर्दाखेरि पनि किन जनताले राहत पाउन सकेन, देशको विकास किन हुन सकेन, मलाई लाग्छ यो इतिहासको गलत व्याख्या हो। नेपालको एकीकरण राष्ट्र निर्माता श्री 5 बडा महाराजधिराज पृथ्वीनारायण शाहबाट भयो। जति बेला दक्षिणमा ब्रिटिस साम्राज्यले एकपछि अर्को गर्दै